दर्शकवृन्द नमस्कार। गायिका आस्था राउतलाई पक्राउ गर्न प्रहरीले अनुमति पाइसकेको छ भने उनको खोजी जारी रहेको प्रहरीले बताएको छ। विमानस्थलमा भएको महिला सुरक्षाकर्मी र आस्था राउतको विवादपछि उनले फेसबुक लाइभ मार्फत प्रहरी संगठनमाथि नै आक्रोश पोखेकी थिइन्। उनको आक्रोशमा प्रहरी संगठनमाथि गाली गलौज गरिएको थियो। त्यसपछि आस्थाले फेसबुक लाइभ मार्फत नै फेरि पनि माफी मागिसकेकी छिन्। गत माघ 1 गते जुन दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आस्था र महिला प्रहरीबीच लफडा भयो। आस्थालाई माघ 3 गते शुक्रबार सिक्किममा आयोजना हुन लागेको रिम्बी माघी मेलामा प्रस्तुति दिन जानु थियो। उनी झापाको चन्द्रगढी जाने जहाज चढ्न बुधबार दिउँसो 2 बजीतिर त्रिभुवन विमानस्थल पुगेका थिइन्। आस्थाकै बयानअनुसार समयमै एयरपोर्ट पुगे पनि जहाज ढिलो उठ्ने अनुमानमा उनी बाहिर कफी सपमा कफी पिएर बसिन्। माइकबाट आफ्नो नाम नै अनाउन्स भएपछि हतारिँदै कफीको ग्लास हातमै लिएर उनी सुरक्षा जाँच गर्ने ठाउँमा गइन्। आस्था राउत अहिले सिक्किममा आयोजना भइरहेको विभिन्न कार्यक्रममा सहभागिता जनाइरहेकी छिन्। सिक्किमबाट अनलाइन खबरको सम्पर्कमा आएकी गायिका राउतले भनिन्, फरार रहेको भन्ने विषयमा म केही भन्न सक्ने अवस्थामा छैन, किनकि अहिले म सिक्किममा छु र अझै केही सो बाँकी भएकाले यसको तयारीमा छु। मलाई प्रहरीबाट यो विषयमा कुनै पनि आधिकारिक जानकारी आएको छैन। मलाई प्रहरीले यस विषयमा जानकारी गराएपछि म प्रहरीलाई सहयोग गर्न तयार छु। म अहिले यही सोको तयारीमा छु, उनले भनिन्। आस्थाले आफूमाथि दुर्व्यवहार भएको पनि बताएका छिन्। उनले भनिन्, म माथि सुरक्षा जाँचका क्रममा दुर्व्यवहार भएको हो, तर मैले आवेगमा आएर केही शब्दहरू गलत बोलेकी हुँ, यसका लागि म क्षमा माग्न चाहन्छु, उनले सिक्किमबाट टेलिफोनमा भनिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँच गर्न बसेकी महिला प्रहरीले उनलाई ज्याकेट फुकाल्न भनेपछि आस्था असन्तुष्ट बनेकी थिइन्। पहिले यसरी चेक गर्दा ज्याकेट खोल्न लगाइँदैन थियो, अहिले कडाइ गरिएको रहेछ। आस्थाले आफ्नो हातमा कफी रहेको भन्दै यत्तिकै छामछुम गर्न भनिन्, तर प्रहरीले मानिनन्। सार्वजनिक भएको सीसीटीभी फुटेजमा समेत प्रहरीले आस्थाको हातको कफीको ग्लास टेबलमा राखिदिएको र आस्था मुरमुराउँदै ज्याकेट फुकाल्न पछाडि फर्किएको जस्तो दृश्य देखिन्छ। आस्थाले ज्याकेट खोलेर एक्सरे मेसिनमा राखिदिएपछि उनको शरीर जाँच भयो। त्यसपछि आफ्नो सामान लिएर अघि बढ्ने क्रममा प्रहरीले उनलाई समातेर कफीको ग्लास नै लैजान भनिन्। आस्थाले मानिनन्। कफी धकेला धकेल भयो। त्यही क्रममा प्रहरीले आस्थाको ह्यान्डब्यागमै कफी खन्याइदिन खोजेको पनि देखिन्छ। टेबलमा अलिकति कफी पनि पोखियो। अन्ततः आस्था कफी त्यहीँ छोडेर हिँडिन्। जाँदा जाँदै उनले प्रहरीलाई औँला ठड्याएर केही भनेको भिडियोमा देखिन्छ। त्यसको भोलिपल्ट आस्थाले झापाबाट फेसबुक लाइभ गर्दै प्रहरीको व्यवहारमाथि तीव्र आक्रोश पोखिन्। सीसीटीभी फुटेजमा आवाज नसुनिने यसैका आधारमा विमानस्थलमा भएको घटनाबारे अन्तिम निष्कर्ष निकाल्न सकिँदैन। महिला प्रहरीले आफूलाई अमर्यादित शब्द प्रयोग गरेको आरोप आस्थाले लगाएकी छिन्। उक्त आरोपको सत्यता प्रहरी अनुसन्धानबाट मात्रै थाहा हुन्छ। तर पनि यही भिडियोका आधारमा आस्थाका केही गल्ती औल्याउन भने सकिन्छ। आस्था हातमा कफी समातेर सुरक्षा जाँचमा समावेश भएकी छन्। यो अमर्यादित हो। चेकिङमा हातमा कफी समातेर उभिँदा आस्थाको अहमता वा गैर जिम्मेवारीपना प्रदर्शन भएको छ। यद्यपि प्रहरीले यसमा सदायस्ता देखाए नै देखाएर उनको कफी आफैले समातेर टेबलमा राखिदिएको दृश्य देखिन्छ। चेकिङ सकिएपछि उनले आफूले ल्याएको कफी आफैले लैजानु पर्थ्यो, तर प्रहरीले दिँदा पनि उनी तयार भएनन्, लिन तयार भएनन्। यद्यपि प्रहरीले उनलाई कफी थमाउने क्रममा हात समाएर थर्काएको जस्तो देखिएको छ। कफी छाडेर हिँडिसकेपछि उनले प्रहरीलाई चेतावनीको शैलीमा चोर औँला देखाएकी छिन्। आस्थाले बताएअनुसार उनले त्यतिबेला मान्छे चिनेर व्यवहार गर भनेकी थिइन्। ड्युटीमा बसेका प्रहरीलाई को सेलिब्रेटी हो वा को सर्वसाधारण हो भन्ने हेक्का हुँदैन र हुनैपर्छ भन्ने पनि छैन। सबैलाई लाग्ने कानुन एउटै हो। त्यसमाथि विमानस्थलको सुरक्षा निकै संवेदनशील विषय हो। यसमा थोरै भुलचुक भयो भने प्रहरीले जागिर गुमाउनु पर्ने हुन सक्छ। त्यसैले यस्तो सुरक्षाकर्मीले खासमा खुकुलोपना देखाउन सक्दैनन्। यी भए विमानस्थलभित्रका गल्ती, तर यो सबैभन्दा ठुलो गल्ती आस्थाले फेसबुक लाइभमा आएर गरिन्। फेसबुक लाइभमा आउनु नै त गल्ती थिएन, तर उनले सिङ्गो प्रहरी सङ्गठनमा नै लाक्षित हुने गरी तथानाम गाली गरिन्। आवेशमा आएर उनले प्रहरीमाथि नै केही आपत्तिजनक शब्दहरू पनि प्रयोग गरेका छन्। यो भिडियोले उनीप्रति जनताको सहानुभूति बढाउने भन्दा पनि उनको कद घटाउने काम गर्यो। आस्थाले विनम्रतापूर्वक आफूमाथि भएको दुर्व्यवहारबारे गुनासो गरेको भए जनआक्रोश प्रहरीमाथि खनिने अवस्था आउँथ्यो, तर अत्याधिक आक्रामकता देखाउँदा उनीमाथि नै अमर्यादित र अशिष्टको आरोप लाग्यो। आलोचनाको वर्षा भएपछि उनले बारम्बार फेसबुकमा माफी माग्नु पर्यो। यस्तो ड्युटीमा रहेका प्रहरीहरूको व्यवहार प्राय रुखो पाइन्छ। यसमा तर्क गरिन्छ कि ड्युटीको प्रेसरले उनीहरू आफूलाई विनम्र राख्न सक्दैनन्, परन्तु कामको प्रेसरको बहानामा प्रहरीले जनतासित अमर्यादित बोली व्यवहार गर्न मिल्दैन। आस्था बिना कारण त्यति धेरै आवेशमा आएकी पक्कै पनि होइनन् होला। आखिर के नै दुश्मनी थियो र उनको प्रहरीसँग? उनलाई चोट पुग्ने बोली वचन व्यवहार प्रहरीबाट भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। प्रहरी सङ्गठनभित्र बोली व्यवहारको पुरानो समस्या नै छ। उनीहरू सर्वसाधारणलाई त रुखो बोली गर्छन् नै, प्रहरी सङ्गठनमै पनि सिनियरबाट जुनियरलाई निम्न कोटिको बोली व्यवहार गर्ने गरिन्छ। तल्लो तहका प्रहरीलाई माथिल्लो तहकाले त भन्ने चलन छ। यही सिकाइबाट आएकी महिला प्रहरीले आस्थालाई त भनिन् होला भनेर ठोकुवा गर्न सकिन्न। प्रहरीले अहिले आस्थालाई अभद्र व्यवहारमा मुद्दा चलाउने कुरा आएको छ र पक्राउ पुर्जी समेत जारी भइसकेको अवस्था छ। यो चाहिँ प्रहरीको अतिरञ्जित कारबाही हो। उनलाई बोलाएर सामान्य सोधपुछ गर्न स्वाभाविक मान्न सकिन्छ। लिखित रूपमा माफी मगाउन सक्छ प्रहरीले, तर 1 वर्ष जेल बस्नुपर्ने हाल्नुपर्ने अपराध चाहिँ उनले गरेकी छैनन्। यदि त्यस्तो गरिएमा अहिले आस्थामाथि आइरहेको गाली प्रहरीमाथि फर्किन सक्छ। पहिलो कुरा त आस्थाले आफ्नो गल्ती महसुस गरेर पटक पटक माफी मागिसकेकी छन्। दोस्रो कुरा, घटनाको यथार्थ राम्ररी निर्क्योल नै भएको छैन। आस्थाको बयानसँगै विवाद चर्केपछि प्रहरीले संवेदनशील स्थानको सीसीटीभी भिडियो नै सार्वजनिक गरेको छ। त्यसमाथि पनि प्रश्न उठाउन सकिन्छ। चेकिङमा राखिएको सीसीटीभी फुटेज भएको भनेको अनुसन्धानका लागि मात्र हो, सार्वजनिक प्रदर्शनका लागि होइन। अन्य देशहरूमा सेलिब्रेटीको ठुलो इज्जत हुन्छ। विमानस्थलमा सरकारले उनीहरूलाई सुरक्षा प्रदान गर्छ। नेपालमा भने सेलिब्रेटी कल्चर खासै छैन। नेपाली कलाकारले विमानस्थलमा सर्वसाधारणकै रूपमा आवाज आउट गर्नुपर्छ। विदेशीबाट सी ग्रेडकै सेलिब्रेटी आयो भने पनि विमानस्थलमा चाहिँ उसलाई भिआइपी कक्ष प्रयोगमा दिइन्छ। सुरक्षाका लागि ठुलै फौज खटाइन्छ। राष्ट्रपति निवासदेखि प्रधानमन्त्री निवाससम्म पुग्छन् उनीहरू। नेपालका कलाकारलाई विदेशमा यस्तो सम्मान आकाशको फल जस्तै हो। नेपालमा आफ्नै देशका विमानस्थलभित्र पनि उनीहरूको कुनै सम्मान हुँदैन। नेताहरूले मात्रै भिआइपी कक्ष प्रयोग गर्न पाउँछन्। स्वदेशी कलाकार जति प्रख्यात नै किन नहोस् उनलाई यो सुविधा दिइँदैन। मजदुरीले नै विदेश यात्रा गर्दा पनि भिआइपी कक्ष प्रयोग गर्न पाउँदैनन्। उनीहरूले पनि चेकिङका लागि लामो लाइनमा नै बस्नु पर्ने हुन्छ।